दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्नुभएको थियो मङ्सिर 7 गते, धेरै अगाडिदेखि। नेकपा एमाले पनि 1 लाख कार्यकर्ता चाहिँ त्यही दिन निकाल्ने।
नेकपा एमाले दुर्गा प्रसाईको मुभमेन्टलाई अलिकति भाँड्न चाहिरहेछ। जहिले जहिले दुर्गा प्रसाईले मुभमेन्ट गर्छन् त्यसैलाई भाँड्ने ढङ्गले त्यही दिन कार्यक्रम जुदाउने काम चाहिँ एमाले गर्छ। दुर्गा प्रसाईको शक्ति भनेको चाहिँ एक त साङ्गठनिक शक्ति छ, त्यसबाहेक अन्य इन्भिजिबल शक्तिहरू पनि दुर्गाको पछाडि छ। त्यसैले दुर्गा प्रसाईलाई कसैले कम नआँके हुन्छ।
इन्भिजिबल भनेको के हो?
अब बाहिर देखिँदैन तर भित्र शक्ति छ, कुरा बुझ्नुहोस्।
अब दुर्गा प्रसाईको आन्दोलन ठुलो होला कि एमालेको आन्दोलन ठुलो होला त? एमाले 1 लाख कार्यकर्ता उतार।
आन्दोलन, जनआन्दोलन त दुर्गा प्रसाईको हो, यिनीहरूको भनेको त राज्यद्वारा स्टेटबाट स्पोन्सर हो। सादा पोसाकका प्रहरीहरू पनि ल्याउन सक्छन् यिनीहरूले, अरू मान्छेहरू पनि ल्याउन सक्छन्, मान्छे जम्मा गर्न कोसिस गर्छन्, अब पैसा खर्च गर्न सक्छन्, तर जनस्फूर्त आन्दोलन चाहिँ दुर्गा प्रसाईको ठुलो हुन्छ। अहिले तपाईँ देशभरि हेर्नुहोस् न, जहाँ गयो त्यहाँ दसौँ हजार मान्छेले फुलमाला लाएर इन्टरनेसनल एयरपोर्टलाई एक्सपान्सन गर्ने नाममा त्यहाँ ब्रह्मलुट भइरहेछ। अब जुन दलको सरकार जो आए पनि त्यहाँको महानिर्देशकलाई कसैले सांसद मन्त्री जो आए पनि हटाउन सक्दैनन्, सबैको मुख बुझो लगाइन्छन्। अनि बोरामा पैसा, ट्रकमा पैसा बुझाएपछि कोही पनि बोल्नेवाला छैन, तैँ चुप मै चुप, उनको पकड जहाँसुकै छ।
अब अदालतको फैसला आयो, बालेनले हान्दै त डोजर।
हान्नै पर्ने हो ठाउँ हो भने हान्छन्। उनको अधिकार क्षेत्रभित्र डोजर चलाए पनि हामीलाई टाउको दुखाउनु के छ, हामीलाई त झन् आनन्दै छ नि, बाटो फराकिलो हुन्छ, हामीलाई के फरक पर्छ।
मितेरी सहकारीबाट अपचलन गरेको रकम क्रिप्टोमा लगानी।
यस्तो क्रिप्टो करेन्सीमा लगानी गर्नेहरू धेरै छन् भनिन्छ, ठुला नेताहरू सेठहरूले गर्ने कुरा हो। हामी सर्वसाधारणले त यो बुझ्ने कुरै भएन। र त्यो एक त राष्ट्र ब्याङ्कले पनि त्यसलाई अवैधानिक भनिसकेपछि नेपालको सबै पैसा बाहिर गयो भने हाम्रो दुर्गा प्रसाईले भनिराख्नु छ, उहाँले त 3 खरब भनेको 300 भयो, अब 400 अरब कति भनिराख्नु भएको छ। उहाँले एकदम बुझेरै भनेको हो। सूचनाको स्रोत उहाँमा एकदम बलियो छ। मलाई लाग्छ नेपाल सरकारलाई नभएका कतिपय सूचनाहरू पनि दुर्गा प्रसाईसँग छन्। त्यसले गर्दा उहाँले बोलेको कुरामा लगभग लगभग फ्याक्ट हुन्छ, त्यो त हुन्छ। अब यो आर्थिक मन्दी जस्तो चलो, पैसाको अभाव हो र ब्याजदरहरू बढो, ब्याङ्क रीति भनौँ न, त्यो हुनुमा यही एउटा सहकारी र यही क्रिप्टो करेन्सी नै जिम्मेवार थियो, त्यसमा कुनै दुई मत छैन। न्यु रोडतिर जानु सबै हुन्डीबाट चल्छ सबै कारोबार, त्यहाँ सबै पसल होटल जति म भन्दैछु जति चलेका छन् ती सबैको काम हुन्डी हो। मेन पावरले 1 रुपियाँ पैसा पनि वैधानिक च्यानलबाट पठाउँदैन। कन्सल्टेन्सीहरूले पनि प्रायः जसो धेरैले हुन्डी गर्छन्, केही पैसा चाहिँ कलेजमा डाइरेक्ट ब्याङ्किङ च्यानलबाट जान्छ। हुन्डीवालालाई बेला बेला पकडछ पनि, अलिअलि सरकारले कडाइ गरे जस्तो पनि गर्छ, तर त्यो हुन्डीको 1% पनि कारबाही हुँदैन। हुन्डी वैधानिक चलिरहेको छ। हुन्डीलाई रोक्न सक्यो भने नेपालमा आउने रेमिटान्स पनि धेरै हुन्छ।
सञ्चारकर्मी प्रदीप प्रसादजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब रविलाई फेरि भैरवाबाट पोखरा लगिएछ सर,
हो, रविलाई भैरवाबाट फेरि पोखरा लगिरहेछन्, त्यहाँबाट फेरि अन्त कता कता लैजाने हुन्, चितवन लाने, बारा लाने, अब घुमाइराखेका छन्, घुमाइरहन्।
बारा लाने रे, चितवन लाने रे, होइन?
यो अब भ्रमण परिभ्रमण गराइरहेका छन्।
के प्रतिशोधै हो सर, के हो यो? मैले त बुझ्दै बुझिनँ कि।
अब प्रतिशोध त प्रतिशोधै हो। जुन केसमा जुन मुद्दाको लागि छानबिन गरेको थियो त्यो मुद्दाभन्दा अन्यतिर डाइभर्ट भएको छ। तर अब प्रतिशोध भन्दैमा फेरि अब कुनै छानबिनै गर्नु हुँदैन भन्ने कुरा त छैन। अन्य कुनै त्यस्तो त्रुटि छ भने छानबिन गरून्, तर दुःख दिइन मात्रै नियतले चाहिँ छानबिन भनेर यसरी घुमाउनु, रातारात लानु, 12-15 घन्टाको बाटोमा दौडाउनु, अनि ल्याएर थुन्नु, फेरि अर्कोतिर लानु, अनि बयान भन्नु, लामो समय ह्यारेसमेन्ट गर्नु, यो त्यति उचित होइन।
होइन, छानबिन गर्न हुँदैन, त्यो त हामीले भन्नै मिलेन नि।
समयमा छिटो छरितो ढङ्गले अनुसन्धान गरेर जे छ फ्याक्ट कुरा अदालतमा पेस गरिदिए उत्तम हुने हो।
अनि खोइ धनराज गुरुङको पनि बयान लिएर नि त सर, के घरमै गएर लिएछन् कि कार्यालयमा बोलाएर लिएछन्?
अब सिआइबीले बोलाएर लिएको भनेको छ, घरमा गएर पक्कै पनि होइन भन्ने लाग्छ मलाई। अब सिआइबीकै कार्यालयमा भनेको छ, त्यसले गर्दाखेरि यो सायद माथि महाराजगञ्ज पानी पोखरीतिर छ क्यार यसको कार्यालय, उहाँलाई त्यहीँ नै बोलाइएको होला। तर बोलाइए तापनि अलि माइल्ड तरिकाले बोलाइएको छ उहाँलाई, रविलाई जस्तो समाएर लगेको छैन, आएर सोधपुछ भनेकाले छ। र त्यसलाई प्रहरीले आधिकारिक रूपमा जानकारी पनि गराएको छ जस्तो मलाई लागेको छैन। यो बाहिरबाट आएको समाचार हो।
अब यहाँ हेर्नुहोस् न, अपचलनमा प्रत्यक्ष मुछिएका काङ्ग्रेस नेता धनराजलाई पक्राउ पुर्जीसम्म जारी भएन। मितेरी सहकारीबाट अपचलन गरेको रकम क्रिप्टोमा लगानी, अपचलनमा प्रत्यक्ष मुछिएका काङ्ग्रेस नेता धनराज गुरुङ भनेर आइरहेछ कि।
अब यो क्रिप्टो भनेको हामी नेपालीको लागि नौलो कुरा हो, हामी त्यति यसमा बुझेका पनि छैनौँ। अब यहाँ तैपनि यस्तो क्रिप्टो करेन्सीमा लगानी गर्नेहरू धेरै छन् भनिन्छ। अब यी ठुला नेताहरू सेठहरूले गर्ने कुरा हो, हामी सर्वसाधारणले त यो बुझ्ने कुरै भएन। र त्यो एक त राष्ट्र ब्याङ्कले पनि त्यसलाई अवैधानिक भनिसकेपछि त्यसबारेमा चासो राख्ने, जान्ने बुझ्ने गरी अध्ययन गर्नुपर्ने केही मैले कारण पनि देख्दिनँ, किनभने हाम्रो देशमा त्यो वैधानिक छैन।
होइन, के कुरा गरेको सर? 3 खरब रुपियाँ नेपालबाट क्रिप्टोमा लगानी भएको छ अरे।
3 खरब होइन, त्योभन्दा बढी छ, त्योभन्दा बढी छ।
प्रहरीकै एकजना अधिकारीले बोल्नु भएको छ।
अब नेपालको सबै पैसा बाहिर गयो भने हाम्रो दुर्गा प्रसाईले भनिराख्नु छ, उहाँले त 3 खरब भनेको 300 भयो, अब 400 अरब कति भनिराख्नु भएको छ। त्यो उहाँले एकदम बुझेरै भनेको हो। सूचनाको स्रोत उहाँमा एकदम बलियो छ। मलाई लाग्छ नेपाल सरकारलाई नभएका कतिपय सूचनाहरू पनि दुर्गा प्रसाईसँग छन्। त्यसले गर्दा उहाँले बोलेको कुरामा लगभग लगभग फ्याक्ट हुन्छ, सत्यता हुन्छ। र उहाँले भने जसरी नै एकपल्ट जसरी नेपालमा अब यो आर्थिक मन्दी जस्तो चलो, पैसाको अभाव हो र ब्याजदरहरू बढो, ब्याङ्क रित्तियो भनौँ न, त्यो हुनुमा यही एउटा सहकारी र यही क्रिप्टो करेन्सी नै जिम्मेवार थियो, त्यसमा कुनै दुई मत छैन।
भनेपछि क्रिप्टोमा नेपालीहरूको ठुलो लगानी छ।
ठुलो लगानी छ, ठुलो लगानी छन् ठुला व्यापारीहरू।
अहिले त बढ्यो नि त भाउ त, अहिले त इतिहास रेकर्ड ब्रेक गरेर $90,000 भन्दा बेसी क्रस गरेको छ बिटकोइनको मूल्य होइन?
अब यो कहिले बढो भन्छ, कहिले स्वाट्टै घटो भन्छ, अनि कहिले मान्छे टाट पल्टेको भन्छ। अब यो हामी नजाने गाउँको बाटो नसोध्नु, हाम्रो देशमा यो कानुनले प्रतिबन्ध लगाएको छ।
होइन, प्रतिबन्ध लाएर के भयो नि त? यत्रो पैसा कसरी गयो त? कानुनले प्रतिबन्ध लगाएको हो, कसरी गयो?
अब सबै
होइन, राष्ट्र ब्याङ्कले त्यसको जिम्मेवारी लिनु पर्दैन?
हुन्डीबाट जान्छ सबै पैसा। एक कुरा,
कसरी जान्छ? तपाईँ र मैले पठाउँदा चाहिँ जाँदैन, तिनीहरूले पठाउँदा चाहिँ कसरी पाइप लाएर पठाउने हो र?
काठमाडौँका प्रत्येक गल्ली तपाईँ न्यु रोडतिर जानु, सबै हुन्डीबाट चल्छ सबै कारोबार। त्यहाँ सबै पसल होटल जति म भन्दैछु जति चलेका छन् ती सबैको काम हुन्डी हो। तपाईँलाई भन्छु, मेन पावरले 1 रुपियाँ पैसा पनि वैधानिक च्यानलबाट पठाउँदैन। कन्सल्टेन्सीहरूले पनि प्रायः जसो धेरैले हुन्डी गर्छन्, केही पैसा चाहिँ कलेजमा डाइरेक्ट ब्याङ्किङ च्यानलबाट जान्छ। तर मेन पावरलाई त तपाईँको भारू र डलरको सटाइको सुविधै दिएको छैन। अनि डलर सबै सुविधा नदिएपछि मेन पावरले पठाउने भनेको के हो त? अब जाने बजारतिर जाने, पैसा बोकेर जाने, व्यापारीलाई दिने, उहाँहरूले कमिसन खाएर पठाइदिनुहुन्छ। यो बुझेकै कुरा छ नि सबैले।
त्यही त, अब यत्रो लगानी हुँदो रहेछ, प्रहरीले फेरि सूचना दिन्छ, प्रहरीले त्यो रोक्नु पर्ने ठाउँमा सूचना दिन्छ।
तर अब हुन्डीवालालाई बेला बेला पक्ड्छ पनि, अलिअलि सरकारले कडाइ गरे जस्तो पनि गर्छ, तर त्यो हुन्डीको 1% पनि कारबाही हुँदैन। हुन्डी वैधानिक चलिरहेको छ। हुन्डीलाई रोक्न सक्यो भने नेपालमा आउने रेमिटान्स पनि धेरै हुन्छ। अर्को विदेशमा कस्तो छ भन्दाखेरि तपाईँको सबै डलर भनौँ अथवा परिवर्त्य कन्भर्टिबल करेन्सीलाई चाहिँ जम्मा गर्छन् त्यहाँ एजेन्टहरूले, अनि त्यो पैसा उहीँ राख्छन्। अब यतापट्टि नेपालमा तिनीहरूलाई पेमेन्ट दिइन्छ, अनि त्यो पैसा उतैबाट फेरि यहाँका व्यापारीले उतै चलाउँछन्। त्यसमा ठुलो कमाइ हुन्छ। अब 10%, 8-10% कमाइ हुन्छ त्यसो गर्दाखेरि। अब बसी बसी अब करोडौँ कमाइ छ भने श्रम गर्ने, कर तिरेर काम गरेर, कम्पनी दर्ता गरेर, उत्पादन गरेर या श्रम गरेर किन पैसा कमाउने? त्यो त सजिलो पेसा हो, इजी मनी हो। र त्यो इजी मनीको लागि धेरै नेपालीहरू अब विदेशमा गएर पनि काम गरिरहेछन्, यहाँ पनि तिनीहरू काम गरिरहेछन्। एउटा तपाईँको एउटा परिवार छ, एक भाइ अमेरिका हुन्छ, एक भाइ जापान हुन्छ, अर्को भाइ अस्ट्रेलिया हुन्छ, अनि एउटा यहाँ हुन्छ। यसको अर्थ के हो भने उनीहरूले त्यसरी च्यानल हुन्छ, सब त्यो च्यानलबाट अब कारोबार गर्छन्। प्रहरीलाई पनि धेरै थाहा छ, कुनै कुनै पक्रेको पनि छ। अब सबैमा प्रहरी प्रत्येक मान्छेको पछाडि गोठालो लागेर सम्भव पनि नहोला, त्यो आफ्नो ठाउँमा छ। तर मेकानिजमै यस्तो बनाउनु पर्यो कि त्यो हुन्डी त्यसरी नहोस्, विदेशमा नेपालीले कमाएको पैसा नेपालको ब्याङ्किङ च्यानल मार्फतै आओस्।
अनि अर्को कुरा, तपाईँले दुर्गा प्रसाईको कुरा निकाल्नु भएन। अब दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्नुभएको थियो मङ्सिर 7 गते, धेरै अगाडिदेखि। नेकपा एमाले पनि 1 लाख कार्यकर्ता चाहिँ त्यही दिन निकाल्ने रे, के हो सर यो?
यो नेकपा एमाले दुर्गा प्रसाईको मुभमेन्टलाई अलिकति भाँड्न चाहिरहेछ। गत वर्ष पनि दुर्गा प्रसाईको एउटा आन्दोलन, ठुलो आन्दोलन भयो मङ्सिर 7मा।
के रिस चाहिँ के हो? दुर्गा प्रसाई भर्सेस एमाले किन भइरहेछ?
त्यस पछाडि उसले फेरि समानान्तर कार्यक्रम गर्ने भनौँ, योपल्ट पनि ठ्याक्कै त्यही मङ्सिर 7 गतेलाई अब एमाले राखेको छ, आश्चर्य हो। त्यसको सट्टा पछि 10 गते राख्न सक्थ्यो अथवा 5 गते राख्न सक्थ्यो। जहिले जहिले दुर्गा प्रसाईले मुभमेन्ट गर्छन् त्यसैलाई भाँड्ने ढङ्गले त्यही दिन कार्यक्रम जुदाउने काम चाहिँ एमाले गर्छ। अब रिस चाहिँ के हो भन्ने कुरा त अब तपाईँ जो नजिक छ त्यसैसँग झगडा हुन्छ।
अनि किन भएको?
अब दुर्गा प्रसाई कुनै बेला अब माओवादी पछाडि एमालेमा नजिक थिए, अब उहाँहरूको धेरै आन्तरिक कुराहरू होला, लेनदेनको कुराहरू होला, लगानीको कुरा होला, राजनीतिक अब रूपमा उहाँहरूको अब विभिन्न सम्झौताहरू थियो होला, त्यो पुरा भएन होला, त्यो विविध कुरा छ। तर जे भए तापनि कोही एउटा स्वतन्त्र ढङ्गले हजुर
होइन, के कुरा छ त निकाल्नु पर्यो नि सर। हेर्नुहोस् न, रवि लामिछाने पक्राउ पर्दै गर्दा एकजना एमालेका युवा नेताले अन्तर्वार्ता दिनुभएको थियो, भोलि 24 घन्टाभित्र रवि लामिछाने पक्राउ पर्छन् भनेको ठ्याक्कै मिल्यो। त्यही अन्तर्वार्तामा उहाँले के भन्नुभएको थियो भने 8-10 दिनभित्र दुर्गा प्रसाई पक्राउ पर्छन् भनेको त्यो चाहिँ मिल्दै मिलेन होइन। अनि दुर्गा प्रसाईलाई अब सरकारमा हुँदा पनि कारवाही गर्न नसक्ने, पक्राउ गर्न नसक्ने कारण चाहिँ के हो?
उहाँहरू अब दुर्गा प्रसाई यस्तो उस्तो भन्नुहुन्छ, दुर्गा प्रसाईले पटक पटक आरोपहरू लगाइरहनु भएको छ, उहाँहरू चुप लागेर सुनिरहनुहुन्छ।
अब यस्तो छ, दुर्गा प्रसाईलाई
दुर्गा प्रसाईको सङ्गठन नेकपा एमाले भन्दा ठुलो भएको हो।
यसो छ, दुर्गा प्रसाईलाई एकपल्ट अस्ति नै एकजना महिलाको केसमा लिएर केही दिन समाइयो, त्यो पक्राएर त्यसलाई लामो समय लान खोजेको थियो। तर दुर्गा प्रसाईको शक्ति भनेको चाहिँ अब एक त साङ्गठनिक शक्ति छ, त्यसबाहेक अन्य इन्भिजिबल शक्तिहरू पनि दुर्गाको पछाडि छ। त्यसैले दुर्गा प्रसाईलाई कसैले कम नआँके हुन्छ।
इन्भिजिबल भनेको के हो?
अब बाहिर देखिँदैन तर भित्र शक्ति छ, कुरा बुझ्नुहोस्। अब धेरै कुरा यहाँभन्दा इन्भिजिबल छ, विदेशी शक्ति मात्रै होइन, देशी विदेशी सबै शक्ति यहाँ उहाँलाई पछाडिबाट समर्थन छ र उहाँले
अनि तपाईँले भन्नुहोस् न, अलिकति खोल्नु पऱ्यो नि सर, के हो इन्भिजिबल भने? विदेशी शक्ति भन्न खोज्नु भयो? होइन, मैले सुने त दुर्गा प्रसाई जेल जान चाहन्छन्, तर सरकार जेल हाल्न चाहँदैन, किनभने ब्याङ्करहरूले प्रेसर दिएका छन्, ब्याङ्करहरूले अब उनलाई जेल हाले पछाडि उनीहरूको पैसा नउठ्ने भयो, त्यही भएर पनि न दुर्गा प्रसाई चाहिँ सबैलाई भालुको कन्भर्ट भएको छन् भन्छन्।
त्यो होइन। अब एउटा कुरा दुर्गा प्रसाईले भनिरहेछन्, अब मेरो वक्तव्यता छैन, मैले समयमा ब्याज हालेको छु भनिरहेछन् बारम्बार, हालसालै पनि त्यो कुराहरू वक्तव्य आइराखेको छ।
मैले सुनेको कुरा त भन्न पाएँ नि।
अब त्यो ब्याङ्किङ कारोबार भनेको एउटा सर्टेन टाइम हो, ब्याङ्कले त्यतिकै दुर्गा प्रसाईलाई पैसा दिएको छैन।
नत्र किन त दुर्गा प्रसाईलाई च्यालेन्ज गरेर आन्दोलन राख्नु पर्ने त?
सुन्नुहोस्, दुर्गा प्रसाईलाई सित्तैमा पैसा दिएको छैन, धितो मोर्गेज लिएर दिएको हुन्छ। अब 10 अरब दियो भने 50 अरबको मोर्गेज लिएको होला, त्यसले गर्दा ब्याङ्कलाई त्यसको चिन्ताको विषय होइन, किनभने आधार बिना त ब्याङ्कले पैसा दिएको छैन। उद्यम हेरेर, प्रोजेक्ट हेरेर अनि उनीहरूको अब प्रोपर्टी हेरेर दिने हो। त्यसमा ब्याङ्कसँगको त सरोकार कसरी डुबेर बन्दैछन्।
अब प्रोजेक्ट लगायो भने त डुबेन भने प्रोजेक्ट डुबेपछि के कुरा गर्नुभयो?
अब
प्रोजेक्ट डुब्यो भने डुब्दैन त।
प्रोजेक्ट डुब्यो भने डुब्छ त, अब जग्गा जमिन जायदाद लिएको छ नि त, कम्पनीको मूल्य हुन्छ कि हुँदैन, फलानु कम्पनीको यति फलानुको यति भन्ने छ। त दुर्गा प्रसाईको कम्पनीलाई पनि त इभ्यालुएसन गरेर दिएको छ नि। हामीलाई तपाईँ 1 लाख रुपियाँ माग्न जानुहोस् त कति लफडा लाउँछ, कति थोक सोध्छ, अनि दसौँ अरब दिँदाखेरि त्यतिकै दिन्छ?
दुर्गा प्रसाद त कहाँ त्यस्तो पर्थ्यो त? दुर्गा प्रसाई त ब्याङ्कमा गएर उभिएपछि लोन दिन्थ्यो अरे, उहाँले इन्टरभ्यूमा भन्नुभएको छ।
दिन्छ त त्यो रिपुटेसनले दिएको हो नि त। क्रेडिट इन्स्ट्रुमेन्ट भनेको के हो? साख सिर्जना गर्न सकेकाले दिएको हो नि त, समयमा ब्याज तिर्ने, कमाएर ब्याङ्कलाई धनी बनाउने भएकाले।
म त समयमै तिरिरहेको छु, तर मलाई दिँदैन।
दुर्गा प्रसाईको मायाले दिने हो त अनुहार हेरेर। तपाईँलाई दिँदैन भन्दैछु त, यो दुईवटा कुरा चाहियो, त्यसको कारण छ।
म पनि समयमै तिरिरहेको छु।
जस्तो तपाईँले त्यो आएको रकममध्ये केही प्रतिशत हिस्सा ब्याङ्कलाई दिन सक्नु पर्यो, अनि तपाईँ असफल भएका दिन ब्याङ्कले त्यसलाई सामा ब्याज हर्जानादेखि सबै उठाउन सक्ने हुनु पर्यो।
ए
त्यो दुईवटा भयो भने मात्रै दिन्छ। त्यो तपाईँलाई असुरक्षित भयो भने लोन दिँदैन र सुरक्षितै भए पनि लोन दिँदैन त्यसमा, किनभने तपाईँले त्यो लोन लिँदाखेरि केही न केही कमिसन त खुवाउनै पर्छ। हेर्नुहोस्, ब्याङ्कका मान्छेले पैसा नखाइदिए दिँदैन नि तपाईँलाई। अनि त्यसले गर्दा तपाईँले अब क्यामेरा बोकेर हिँड्ने मान्छे तपाईँलाई दियो भने त तपाईँले खिच्नु होला, रेकर्ड गर्नु होला, भोलि त अप्ठ्यारो पर्छ, अनि तपाईँलाई दिँदैनन्। तपाईँलाई अनि दिनुभन्दा बरु यो भालुको कनपाटो किन समाउने, बरु नसमाउ, यसलाई नदिउँ भन्ने र तपाईँलाई नदिएको होला।
हामी गयो भने त लोनको चाहिँ कुरा नगरौँ हजुर, अरू कुरा गरौँ भन्छन्।
अरू गरौँ भने बरु विज्ञापन दिउँला भन्ला नि तपाईँलाई, किनभने यो त क्यामेरा बोक्ने मिडिया चलाउँछ, मिडियावालासँग सकिँदैन फेरि। अनि भनेर तपाईँको कस्तो हुन्छ भने तपाईँले लोन लिनुभयो भने उसको वार्षिकोत्सव मनाउनु पर्छ नि। कसरी कसरी पैसा लिन्छन् भनेदेखि अब एउटा मिडियासँग मिले, एउटा ठुलो दैनिक ब्रोडसिटसँग मिले, अब के गर्ने त्यहाँ अब 5 पेज विज्ञापन निकाल्नु पर्यो, जति ऋणी छन् सबैलाई फोन गरो, हाम्रो वार्षिक आउँछ शुभकामना दिनु पऱ्यो भनेर। अब तपाईँले करोडौँ करोड, दसौँ करोड, अरबौँ ऋण खाएको छ भने 50,000 1 लाखको विज्ञापन माग्दा त दिनु पऱ्यो, हुन्छ छापिदिनुहोस् भनौँ। अनि सबैको विज्ञापन छाप्छ उसले, पैसा उसले तिर्दैन ब्याङ्कले, ठुलो माथि शुभकामना राख्छ, तल खण्ड खण्ड पारेर सबै कम्पनीको नाम राख्छ। अनि त्यो नाम राखेर ती सबै ऋणीहरूसँग पैसा उठाउँछ त्यसमा ब्याङ्कले। त्यो अनि शुभकामना उठाउँदैन त, फलानु ब्याङ्कको वार्षिकोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ भनेर ऋण खाएका जति सबैको हालेको हुन्छ कम्पनीको।
ए ऋणीहरू चाहिँ पैसा उठाउँछ?
अनि त्यो चाहिँ अनि त्यहीँको ऋण शाखाकाले फोन गरेर पैसा उठाउँछ र लगेर दिन्छ। अनि त्यसको 50% त्यसले खान्छ त्यो ऋण शाखाकोले। अनि 50 जस्तो विज्ञापन त अब थोरैमा हुन्छ, तिनीहरूको जुन प्रचलित छापिने दर रेटभन्दा त कसैले 75%, 60%, कसैले 85% बिलोमा पनि छाप्छन्। तपाईँलाई थाहा होला, हामी त मिडियामा काम गरेको। अनि त्यो बिचको पैसा अनि उसले खान्छ, त्यो ब्याङ्कको मान्छेहरूले बाँडेर खान्छन्, त्यो करोडौँको धन्दा हुन्छ। त्यस्तो शुद्ध गरेर खानेले अरू कुरामा छोड्छ ब्याङ्कले?
त्यही त। अब दुर्गा प्रसाईको आन्दोलन ठुलो होला कि एमालेको आन्दोलन ठुलो होला त? एमाले 1 लाख कार्यकर्ता उतार।
आन्दोलन, जनआन्दोलन त दुर्गा प्रसाईको हो, यिनीहरूको भनेको त राज्यद्वारा मतलब स्टेटबाट स्पोन्सर हो। सादा पोसाकका प्रहरीहरू पनि ल्याउन सक्छन् यिनीहरूले, अरू मान्छेहरू पनि ल्याउन सक्छन्, मान्छे जम्मा गर्न कोसिस गर्छन्, अब पैसा खर्च गर्न सक्छन्। तर जनस्फूर्त आन्दोलन चाहिँ दुर्गा प्रसाईको ठुलो हुन्छ, जनता स्वयं, किनभने त्यहाँ त आफ्नो खर्च गरेर जाने हो नि दुर्गा प्रसाईकोमा। पार्टीले जस्तो मोटरसाइकलमा तेल हाल्दैन, मासु भात खुवाउने कुरा आउँदैन, पार्टीले त सबै कुरा दिन्छ। अब दुर्गा प्रसाईकोमा त आफै जाने हो, स्वतन्त्र ढङ्गले जाने हो, स्वतन्त्र नागरिकहरू जान्छन्।
हिजो
त्यसले गर्दा दुर्गा प्रसाईकै आन्दोलन नै सशक्त आन्दोलन। अहिले तपाईँ देशभरि हेर्नुहोस् न, जहाँ गयो त्यहाँ दसौँ हजार मान्छेले फुलमाला लाएर हात्तीमा चढाएर तपाईँको अब देख्नुहुन्न उसको जस्तो।
हो रे, तर अब के गर्ने बिचरा मान्छे ल्याउनु कति गाडी यति यति गाडी ल्याउने भनेर मान्छेलाई पैसा दिएको, पैसा खाइदियो मान्छे चाहिँ ल्याएनन् भनेर भन्दै थियो अस्ति एउटाले।
अब गजारोहण गरेर तपाईँ अब कसैले खाइदियो होला नि, दुर्गा प्रसाईको आफ्नै प्रोपर्टी छ, उनले आफ्नै प्रोपर्टीबाट आन्दोलन गरेका छन्। अझै 1-2 अरब रुपियाँ म यो सिस्टमलाई कोल्याप्स पार्न खर्च गर्छु भनिरहेका छन्। उनलाई त्यस्तो सानोतिनो पैसाको लागि अरूको मुख ताक्नुपर्ने अवस्था छैन। महिनामा 10, 20, 50 लाख त उनले गरिब दुखीलाई बाँडी पनि रहेका छन्। अस्पतालमा करोडौँको उपचार फ्री गरिरहेका छन्। यो मानेमा दुर्गा प्रसाई नै तपाईँ जानु पऱ्यो नि त बिरामीमा भनेर, म अशक्त छु, असक्षम छु भनेर।
हामीलाई गर्दैनन्, हामीलाई गरिदिनु भनेर भनेको नि, अब फेरि मिडियामा अनुहार देखाइन्छ नि, अनिखेरि के जा।
अनि मिडियामा अनुहार देखाउँदा के भयो त? दबाई त पाउनुभयो नि तपाईँले। मिडिया त अब 24 घन्टा दुर्गा प्रसाईको 100वटा मिडिया घरमा बसिराखेका हुन्छन्। अब तपाईँ जाने बित्तिकै फोटो खिच्छन्, अब उनले नखिच भन्नु त भएन। अब दुर्गा प्रसाईले खिच्छ भनेको पनि होइन त्यो। अब खिचिहाल्छन् मिडियाले, त्यहाँ फलो गर्छन्, किनभने कन्टेन्ट पाउँछन् उनीहरूले, त्यो भ्युवर पाउँछन् र जान्छन्, नभए किन जाने त? भ्युवर नपाउने ठाउँमा कोही खिच्न जान्छ त?
त्यही त।
अब लाखौँ जान्छ, त्यसले गएका हुन्।
अनि हिजो के प्रधानमन्त्रीजीले के भन्नुभयो थाहा छ? भन्नु त धेरै कुरा भन्नुभयो, तर एउटा कुरा चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो। उहाँले के फेरि भन्नुभयो क्या, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभयो क्या।
त्यो त उहाँले भन्ने जो कुरा त्यस्तो भए त धेरै राम्रो, उहाँलाई बधाई धन्यवाद पनि दिनुपर्छ। उहाँले भ्रष्टाचार गर्नु पनि हुन्न र दिन्न पनि भने भन्यो, तर उहाँले गर्नु पर्दैन। उहाँको वरिपरिको किचन क्याबिनेटले गर्ने हो नि, उहाँका सालाले गर्ने हो, उहाँका नजिककाहरूले गर्ने हो। अब विष्णु रिमालहरू जस्ताले घेरेका छन्, अब त्यहाँ अरू अरू छन्। अनि भ्रष्टाचार त गर्ने त अरूले हो नि, तपाईँलाई थाहा छैन। अब अरू मन्त्रीहरूले गर्छन्, प्रधानमन्त्री स्वयंले भ्रष्टाचार गर भनेर भन्नु पर्दैन नि।
त्यही त।
तर भ्रष्टाचार गरेको थाहा पाए पनि आँखा चिम्लियो भने अरूले मेकानिजमले गर्छ नि।
अनि त त्यस्तो सुन्दाखेरि तपाईँहरूलाई चाहिँ हाँस उठ्छ कि हाँस उठ्दैन भने क्या?
हाँसो त 300% उठ्छ, 100% मात्रै होइन। त्यो अब उहाँले बोलेको सुन्दाखेरि प्रत्येक कुरामा मलाई हाँसो उठ्छ। अब अहिले चीन भ्रमणमा जाने तयारी गर्दै हुनुहुन्छ। अब पोखरा विमानस्थलको ऋण मिना गराउन भनेर उहाँले सब बोलाएर राजदूतलाई पनि भनिसक्नुभयो। अर्थ मन्त्रालयले लिखित रूपमा चीन सरकारसँग अनुरोध पनि गर्यो। अब त्यो मिना भएछ भने ओलीजीको ल्याकत रहेछ नि, अहिले पनि नेतै रहेछन् भन्ने सम्झौँला। त मिना भएन भने त देखिहालिन्छ नि, चिनले अब कति ऋण मिना गरिदिन्छ एयरपोर्टको, त्यो हेरौँ न। अब
त्यता एयरपोर्टको ऋण मिना गरेर के गर्छ अरे, यता एयरपोर्टमा अर्को 15 अर्ब खर्च हुँदैछ अरे नि त।
15 अर्बको त भइरहेछ, यो त हाम्रो इन्टरनेसनल एयरपोर्टलाई एक्सपान्सन गर्ने नाममा त्यहाँ ब्रह्मलुट भइरहेछ। अब जुन दलको सरकार जो आए पनि त्यहाँको महानिर्देशकलाई कसैले सांसद मन्त्री जो आए पनि हटाउन सक्दैनन्, ती जरो गाडेका छन्।
त्यो हटाउन नसकेको कारण चाहिँ के हो सर?
त्यहाँ धेरै ठुलो चलखेल छ, अरबौँको भ्रष्टाचार छ।
पोखरा बनाउँदा पनि पोखराको एयरपोर्ट बनाउँदा पनि उनी नै थिए अरे प्रमुख होइन, बुटोलको के भैरवाको बनाउँदा उनी नै हुन्थे।
उनले सबैको भैरवाको पनि हो उनी नै थिए। अब उनले कहीँ माओवादी सरकार आउँदा माओवादीसँग ठिक्क, एमालेको सरकार आउँदा एमालेसँग ठिक्क, जसको सरकार आयो त्यसलाई मिलाउन सक्ने र अब अरबौँ अरबको प्रोजेक्ट छ, अब त्यसमा ठुलो चलखेल छ अनि अरबौँ अरब रुपियाँको कुरा छ, सबैको मुख बुझो लगाइन्छन्। अनि बोरामा पैसा, ट्रकमा पैसा बुझाएपछि कोही पनि बोल्नेवाला छैन, तैँ चुप मै चुप, उनको पकड जहाँसुकै छ।
अनि त्यो 30 अर्ब त्यहाँ मिना गर्नको लागि रोइ कराई गर्नुपर्ने, यहाँ अर्को 15 अर्ब खर्च गर्नुपर्ने।
त्यति मात्रै होइन, मैले अर्को पनि एउटा कुरा सुनेको छु, सुन्नुहोस् तपाईँलाई भन्छु। एउटा सार्वजनिक कार्यक्रममा रहेछन् यी, अनि त्यहाँ अख्तियारको प्रमुख आयुक्तजी पनि प्रेम राई पनि हुनुहुन्थ्यो अरे। अनि उनले चाहिँ त्यो कुरा अब यसो साइड टक हुन्छ नि त त्यहाँ भोज पार्टीमा, अनि मैले केही हेर्नुपर्छ कि मैले केही गर्नुपर्छ कि भनेर भने अरे। अनि तपाईँ आफ्नो हैसियतमा बसेर कुरा गर्नुहोस् भन्नुभएछ उहाँले। त्यो पनि मैले सुनेको थिएँ केही समय अगाडि।
ए प्रेम राईलाई चाहिँ तपाईँ आफ्नो
प्रमुख आयुक्तलाई पनि अब मैले केही हेर्नुपर्छ कि मैले केही गर्नुपर्छ कि भनेर इन्फ्लुएन्समा ल्याउन, मतलब प्रभाव पार्न मैले केही शुभ लाभ गर्नुपर्छ कि भनेर त्यसले भन्न खोजेको थियो, मुख फोरेर भन्न सकेनन्।
ए मेरो पनि भाग आउँछ कि भन्नु
तर प्रमुख आयुक्तलाई सार्वजनिक स्थानमा त्यसरी भन्ने हिम्मत गर्छन् भने त्यो मान्छे कस्तो होलान्, यसरी बुझ्नुहोस् तपाईँ।
भनेपछि कडा रहेछन् मान्छे।
कडा भन्नु कि अब महाभारत भन्नु, पैसाले जे पनि गर्छु।
तर लास्टमा बिचरा जाने त ती एक्लै हुने। हेर्नुहोस् अहिले भन्दाखेरि तितो लाग्छ, तर विकल्प पौडेल एक्लै गए होइन, सती लगेनन् कसैलाई नि।
जान त एक्लै जाने हो, जसले गर्छ त्यसले जान्छ नि, जसले गर्छ त्यो जाँदैन।
तर नेताहरूले त खाएको खाइ गर्छ नि त, नेताहरूले त
नेताहरूले खान्छन् त अब गर्नेले गरेर दिएपछि नै खान्छन्।
होइन। अहिले यसरी ब्रह्मलुट गर्न दिँदाखेरि नेताहरूले सोच्नुपर्ने हो, यिनले पनि सोच्नुपर्ने हो।
नेताहरूलाई त पैसा चाहिएको छ नि, अरू केही छैन। अहिले अस्ति भर्खरै एकजना माननीय के बजगाईले भनेनन्, हाम्रो पर्यटन मन्त्रीले कति करोड 4 करोड घुसकाएर क्यासिनोको लाइसेन्स इस्यु गरे भनेर तपाईँले पढ्नु भएन? यो मिडिया यत्रो हङ्गामा भइरहेछ
पढिरहेको छु, अब के गर्ने भने के छ भनेर केही लाग्छ त?
भनेपछि अब नेताहरूलाई त चाहिएको त्यही हो। अब
अब त्यहाँ 4 करोडको कुरा के गर्नु? 4 करोड त बिचरा गरिब रहेछन् मन्त्री, 4 करोड खायो भनौँ, तर वास्तवमा 4 करोड होइन रे, भ्याली बाहिरको 10 करोड, भ्यालीभित्र 50 करोड रे
पार्टीको नेताकामा अच्छा कति छ जति होस्, सुन्नुहोस् न म भन्छु। जस्तो अब यो पार्टीभित्रको प्रमुखलाई नेताका पार्टीको नेताकामा पठा भनेर भनेको थियो भन्ने कुरा आइरहेछ। पार्टीको नेताकामा पैसा पठा भन्ने अब मन्त्री चाहिँ कस्तो हो त? अब तपाईँलाई यो क्यासिनोको कुरा उठाइहाल्नुभयो। यो क्यासिनोको पहिला नेपालमा एउटा मात्रै क्यासिनो थियो। पहिला त अब भुटानीहरूले क्यासिनो चलाउँथ्यो, तपाईँलाई थाहा छ कि छैन? त्यो हो, पहिला नेपालमा भुटानीहरूको क्यासिनो थियो, भुटानी शाही परिवारका मान्छेहरू क्यासिनो चलाउँथे।
भुटानीहरूले।
त्यस पछाडि पछि अमेरिकन नागरिक रिचार्ड डोयल टटल भन्नेले क्यासिनो चलाए सोल्टीमा धेरै लामो समय एकलौटी रूपमा। र जब बहुदल आयो अनि त्यस पछाडि अब 50 सालदेखि 49 50 51देखि क्यासिनो 4वटा क्यासिनो खोलियो। त्यस पछाडि पहिला एउटा थियो, त्यसपछि 4वटा। त्यति बेरै ठुलो चलखेल भएको थियो र मान्छेहरू आफ्ना पार्टीका मान्छेहरू भर्ना गर्ने त्यहाँ केन्द्रै भएको थियो। त्यसमा अब प्रकाश कोइराला अनि निरञ्जन कोइरालाहरूको मेन भूमिका थियो भनौँ न, गिरिजाबाबुकै भतिजाहरू हुन्। अब बिपीकै छोरा हुन् प्रकाश त, उनका मान्छे कति थिए क्यासिनोमा त्यो सबैलाई थाहा छ नि, अहिले पनि बुझ्नुहोस् न। अब त्यस पछाडि आएर अहिले जिल्ला जिल्लामा गाउँ गाउँमा क्यासिनो छ। जुवा संस्कृतिको धेरै विकास गरिएको छ। अनि त्यहाँ नेपालीहरू मात्रै छैनन्, त्यहाँ विदेशीहरू मात्रै छैनन्, नेपालीहरू पनि ठुलो परिमाणमा जुवा खेल्छन् र जुवालाई चाहिँ अब एउटा वैधानिक जस्तो बनाउन खोजिएको छ। त्यहाँ तपाईँको नेपालीहरूलाई स्ट्रिक्टली त्यहाँ प्रोहिबिटेड छ, Nepalese citizens are strictly prohibited to enter भनेर लेखेकै हुन्छ लेख्न चाहिँ। अनि तर स्वाट्टै पस्ने बेलामा चाहिँ नेपालीहरू पस्छन्, राति जुवा खेलेर निक्लिन्छन्। सबै जुवामा बुझेकै छैन यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, प्रहरीलाई पनि थाहा छ। त्यसले गर्दा क्यासिनोको प्रत्येक चिफले तपाईँको स्थानीय प्रहरीलाई मिलाउनुपर्छ, बाउन्सरहरू राखेका हुन्छन्, सबै थाहा छ। सेना प्रहरीका पूर्व अधिकारीहरूलाई राखेको हुन्छ त्यहाँको सेक्युरिटी चिफ बनाएर, त्यसरी क्यासिनो चलाइएको हुन्छ।
ए
त्यो सबै कुरा अरू अरू धेरै कुरा हुन्छ क्यासिनो भन्ने कुरा, यसरी बुझ्नुहोस्।
कसरी बुझ्नु, हामी त कहिले गएको छैन, कसरी बुझ्ने?
अब जान त के जानुपर्छ, नगए पनि थाहा पाइन्छ नि त। तपाईँ मिडियाको मान्छेले त थाहा पाउनु बाध्यता छ नि त।
भनेपछि दाम चाहिँ खाएकै हुन्।
दाम त अब सबै ठाउँमा खाएकै हुन्छन्, कसले कहाँ व्यक्ति खायो भने व्यक्ति व्यक्तिको पछाडि
क्यासिनोको लाइसेन्स दिँदाखेरि दाम नलिकन दिने भन्ने कुरै हुँदैन रे,
त्यो चाहिँ चलनै थिएन पहिला पनि, अब अहिले पनि होला। अब तर माननीयले त्यतिकै आरोप त लाएनन् होला नि त मन्त्रीलाई, आफ्नै पार्टीको माननीयले आफ्नै पार्टीको मन्त्रीलाई त्यतिकै आरोप कसरी लाउँछन् त? हावा नचली पात हल्लिन्छ
आफ्नोलाई नदिएर अर्कोलाई दियो भनेर आरोप लाग्यो कि।
होइन। त्यसमा वैधानिक रूपमा सेयर दिने, केही पर्सेन्ट सेयर दिने अनि खर्च गर्ने चलन छ, त्यो सबै भएकै कुरा हो। अब ठ्याक्कै यति भन्ने कुरा त अब दिने र लिन थाहा हुन्छ, तर त्यसमा चलखेल हुन्छ, त्यति कुरा बुझ्नुहोस्।
अब आजबाट बङ्गलादेश नेपालको विद्युत पुग्ने भयो 40 मेगावाट होइन,
40 मेगावाट जाने भन्ने कुरा छ, अब जाला। अब हिजो अस्तिसम्म नजाने भयो, इन्डियाले रोको स्वीकृति दिएन भनेको थियो, अहिले अब स्वीकृति आयो होला, अब जाने भन्ने कुरा छ।
स्वीकृति दियो भन्ने कुरा छ होइन।
अब निर्बाध रूपमा जाओस् अब। र बङ्गलादेशलाई 40 मात्रै होइन, 4000 मेगावाटै हामीले सप्लाई गर्न सकौँ, 10,000 गरौँ, अब हामी त्यतातिर कामना गरौँ।
अब तर कुलमान चाहिँ निस्किने भयो नि त। अब
अब निस्किने ननिस्किने अहिले अब त्यो ठ्याक्कै यही भन्ने छैन, सरकारले तत्कालीन हटाउला जस्तो लाग्दैन। अब
त सरकारको आँखाको तारो बनाएको छ नि त कुलमान।
आँखाको तारो त अब बनिरहेछन्। अब यो पैसा सरकारले जसरी पनि नउठाउनु भन्नलाई व्यापारीलाई छुट दिन खोजेको थियो, उनले उठाएरै छाड्ने प्रण लिए। नेपाली जनता पनि उनको साथमा अहिले छ यो बक्यौता उठाउने उसमा चाहिँ क्रममा। अब त्यो हाम्रो सम्पत्ति हामीले उठाउनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ, त्यसमा नेपाली जनताले सहयोग गर्नुपर्छ। अरू कुरा भनेको आफ्नो नियम कानुन अनुसार प्राधिकरण चल्ने हो, चल्नुपर्छ।
नेपाली जनतालाई के मतलब र भने कुलमानलाई हटायो भने 2 दिन हङ्गामा गर्छन्, तेस्रो दिनबाट घरमा बसेर आन्दोलन गर्छन्।
होइन, घरमा बसेर आन्दोलन गर्छन्, तर पनि त अब नैतिक समर्थन त दिइरहेछ नि त सरकारले, त्यो कुरा बुझ्नु पऱ्यो नि त, पब्लिकको स्वर सुनिदिनुपर्छ नि त। त्यो प्रजातान्त्रिक सरकार भनेको के हो त? जनताका आवाजहरू सुन्ने अनि त्यसलाई मनन गर्ने र अब कार्यान्वयन गर्नुपर्ने ठाउँ छ भने कार्यान्वयन गर्ने, सुझाव सल्लाह दिने भने सुझाव सल्लाह दिने। अब सरकार भनेकै त्यही त हो नि, वैधानिक संस्था हो नि त सरकार भनेको, अवैधानिक संस्था बाहुबलमा आउने त होइन नि। त्यसले गर्दा त्यसले गर्ने काम पनि वैधानिक ढङ्गले हुनुपर्छ।
अब के नेताहरूलाई गाउँ जान गाह्रो हुने भएको सर?
हेर्नुहोस् त, ओलीलाई त सहरमै लोक खेद्न थाले, विदेशमा खेद्न थाले, अब देउबालाई त उहाँ पनि खेद्न थाले हेर्नु त, डडेलधुरामै खेदे।
यी ठुला ठुला पार्टीका नेतालाई, दुईटा पार्टीका नेतालाई गाह्रै छ। खेदिरहेको थिए, राजधानी बनाउँछु भनेको खोइ कहाँ बनायो भनेर त्यहाँ कराइराखेको थियो जुलुसले त्यहाँ।
अब त नेताहरू गाउँ जान डर मर्दो भएछ सर।
अब प्रहरी लिएर आफ्ना मान्छेहरू लिएर अब भिजिलान्तेहरू प्रयोग गरेर जान्छन्। अब पब्लिकले खेद्यो भनेदेखि जान रोक्न त कसरी रोक्ने, अब जति त्यहाँ विरोध गर्न आउँछन् त्योभन्दा बढी पुलिस डिप्लोय गरिदिन्छ उसले, प्रत्येक व्यक्तिभन्दा बढी पुलिस बनाइन्छ अनि त्यसरी जान्छन्। तर जनताको माया चाहिँ पाउँदैनन् त्यहाँ, जनताले त्यहाँ रेस्पोन्स गर्दैन,
जनताको माया उनीहरूलाई चाहियो र भोट चाहियो हो।
जनताको माया पनि चाहिएको छैन। उनीहरूलाई भोट चाहिनु भनेको त्यो पैसा चाहिने हो, पैसा चाहिएको हो, पावर चाहिएको हो, अरू केही पनि चाहिएको छैन। त्यो पब्लिक
त जस जनताले प्रश्न गर्न चाहिँ थाले नि त,
प्रश्न गर्छन्, ठाउँ ठाउँमा विरोध गर्छन्, तर पनि पहिला जस्तो सजिलो अवस्था चाहिँ छैन। स्थिति चाहिँ पहिलाभन्दा कठिनै छ।
जनता अलिक बुझ्ने भएका हुन्, तपाईँलाई के लाग्छ?
अब बुझ्ने पहिला पनि बुझ्ने नै थियो, अहिले पनि बुझ्ने बुझ्ने नै छन्, नबुझ्ने केही वर्ग हुन्छ तिनीहरूलाई केही सरोकार हुँदैन, ती नबुझ्ने छन्। तर पनि पहिलाभन्दा यो जुन तपाईँहरू जस्तो यो युट्युब हो अनि यो मास मिडियाहरू अहिले छन् नि अनलाइनका, यिनीहरूले गर्दा सूचनाहरू पर्याप्त रूपमा गाउँ गाउँसम्म पुगेको छ। हामीलाई भन्दा पहिला सूचना उनीहरूलाई थाहा हुन्छ गाउँमा, म गाउँतिर घुम्दा देख्छु, हामीले थाहा नभएको कुरा उनीहरूले भन्छन् हामीलाई। अनि त्यसले गर्दाखेरि चेतनाको स्तर चाहिँ बढेको छ, चेतनाको
स्तर बढेको छ। अब नेताहरूलाई भनेपछि त्यति सहज हुनेवाला छैन, गाह्रो हुने भयो अब नेताहरूलाई नै गाउँ जानको लागि।
छैन,
सबभन्दा सजिलो उनीहरूलाई गाउँ नै थियो होइन?
हजुर।
अब यो सरकारले यत्रो संरक्षण गरेको, अस्ति प्रहरी खटाएर महानगरलाई छुनै नदिएको, अब अदालतको फैसला आयो, बालेनले हान्दै त डोजर।
अघि त्यहाँ डोजर ल्याएको जस्तो मैले त्यहाँ गौशालामा देखिरहेको थिएँ। अब हान्ने त अब हान्नै पर्ने हो ठाउँ हो भने हान्छन्, नहान्ने ठाउँमा हाने भने बालेन पनि कानुनभन्दा माथि छैनन्। अब उनको अधिकार क्षेत्रभित्र डोजर चलायो भने हामीलाई टाउको दुखाउनु के छ, हामीलाई त झन् आनन्दै छ नि, बाटो फराकिलो हुन्छ, हामीलाई के फरक पर्छ।
हेरौँ अब बालेनलाई पनि असफल पार्ने योजना छ भन्छन् होइन, के हो, कति
असफल त नेपालमा कसैलाई पनि सफल हुँदैन, कहिले पनि अब पूर्ण समयसम्म कुनै पनि सरकार टिक्दैन। अब असफल त पहिल्यैदेखि पारेको नि, कुन चाहिँ सरकार कम्प्लिट भएको छ? अब बीपी कोइरालाको सरकारलाई पनि असफल पारेको, पहिला त्योभन्दा अगाडि टङ्कप्रसादलाई पनि त्यस्तै राजीनामा दिन बाध्य पारेका थिए, त्यस्ता उहिलेदेखि छन्। अब अहिलेको मात्रै होइन नि, पञ्चायतकालमा पनि त्यही थियो, अहिले पनि त्यही छ। त्यसले असफल पार्ने एउटा रियाक्सनरी फोर्स नेपालमा एकदम सक्रिय छ, बलियो छ, त्यसले जहिले पनि रियाक्सन देखाइरहन्छ र त्यो रियाक्सनको प्रभावमा आएर सरकारहरू कमजोर भएर ढलिरहन्छन्।
हस्, thank you very much Pradeep sir.
धन्यवाद, धन्यवाद।